प्रदेश ७ को राजधानी तथा एकमात्र उपमहानगरपालिका धनगढीमा विज्ञापनका लागि राखिएका होर्डिङ बोर्ड, पर्चा, पम्पलेटले कुरूप भएको छ। धनगढी उपमहानगरपालिकाले कारबाही अघि नबढाउँदा व्यापारिक कारोबारका होर्डिङ बोर्ड, किराना पसलदेखि मदिरा पसल तथा सार्वजनिक स्थल, बिजुलीको पोलमा समेत पर्चा पम्पलेट टाँसिएको छ। व्यापार व्यवसायको विज्ञापन गर्न मदिरा कम्पनीका बोर्ड, शैक्षिक संस्थाका बोर्ड, बैंक तथा विभिन्न व्यावसायिक प्रयोजनका होर्डिङ बोर्डहरू बिजुलीको खम्बा लगायत सार्वजनिक ठाउँमा राखिएका छन्। अव्यवस्थित होर्डिङ बोर्डका कारण सडक तथा बजार नराम्रो देखिएको छ। हावाको मौसम रहेकाले होर्डिङ बोर्डले दुर्घटना निम्त्याएको धनगढीको वडा नम्बर 3 विशालनगरका दीप रावतले बताए।
सरसफाइदेखि लिएर होर्डिङ बोर्डहरूको ठुलो समस्या छ। हाम्रै वरिपरि पनि हेर्दाखेरि बिजुलीको कुनै पनि पोल बाँकी छैन र हरेकको घरको छतमाथि ठुल्ठुलो चाहिँ बोर्डहरू छ। हावाहुरीको मौसम सुरुवात हुँदैछ। यति बेला यसको कारणले एउटा त हुरीको कारणले होर्डिङ बोर्डहरू खसेर मानवीय क्षतिदेखि लिएर अन्य क्षति हुन सम्भावना पनि छ र अर्कोतिर चाहिँ यो होर्डिङ बोर्ड अलि एट्र्याक्टिभ नै हुन्छ हेर्नुहोस्। अनि मोटरसाइकल गाडीमा यात्रा गर्ने यात्रु मानवहरूको पनि यहाँ ध्यान चाहिँ डिस्टर्बेन्स भएको कारणले गर्दाखेरि मेन रोडमा दुर्घटना हुने सम्भावना छ।
धनगढीमा मात्रै नभएर अत्तरिया, महेन्द्रनगर तथा राजमार्गमा समेत ठुल्ठुला होर्डिङ बोर्ड राखिएको छ। प्रदेश ७ को राजधानी धनगढी तोकिए पनि फोहोर व्यवस्थापन तथा सरसफाइका लागि प्रदेश सरकारले पनि कुनै पहल गरेको छैन। सहरलाई व्यवस्थित बनाउन तथा दुर्घटना कम गर्नका लागि अव्यवस्थित रूपमा रहेका होर्डिङ बोर्ड हटाउनु पर्ने धनगढीको वडा नम्बर 2 का गणेश शाहीले बताए।
यो विषयमा, होर्डिङ बोर्डको विषयमा सीमित ठाउँमा यसलाई पोस्टिङ गर्नुपर्छ, सीमित ठाउँमा मात्रै टाँस्नुपर्छ। जथाभावी वातावरणलाई बिथोल्ने तरिकाले त्यो टाँस्नु हुँदैन। यसको पनि सीमित ठाउँ, अघि प्रचार हुने ठाउँ, अब प्रचार गर्नका लागि उनीहरूले टाँसेको होला, उनको आफ्नै चाहिँ एउटा स्वार्थ होला, तर त्यसलाई पनि क्रमबद्ध रूपले टाँस्नुपर्ने ठाउँमा मात्र तरिका मिलाएर टाँस्दा उपयुक्त हुन्छ। यस विषयमा धनगढी उपमहानगरपालिकाले पनि ऐन कानुन बनाउनुपर्छ।
चुनावको समयमा नगर प्रमुख व्यवस्थित नगर बनाउने आश्वासन दिए पनि सरसफाइका लागि कुनै पहल नगरेको स्थानीयले गुनासो गरेका छन्। ठुल्ठुला होर्डिङ बोर्ड भाडा तिरेर राखिए पनि धेरै मानिसको नजरमा पर्नका लागि मेन बजारमा राखिएकाले दुर्घटनाको जोखिम रहेको स्थानीयले बताएका छन्। होर्डिङ बोर्ड आकर्षक रहेकाले गाडी चालक तोलाउनाले दुर्घटना हुने धनगढीको वडा नम्बर 2 सन्तोषी टोलका पदम बहादुर कार्कीले बताए।
जथाभावी बिजुलीका तारहरू भयो, केबलको तारहरू भयो, यो टेलिफोनका तारहरू छन्। यसले गर्दा सवारी दुर्घटना हुन सक्ने, विद्युत अवरोध हुन सक्ने, विद्युत के अरे करेन्ट लागेर मान्छेको ज्यानसम्म जान सक्ने, धनजनको क्षति हुन सक्ने अवस्था रहन्छ। र यो होर्डिङ बोर्डहरूले गर्दा, अरू यो विद्युतको पोलहरूमा चिप्काएका पोस्टर पम्पलेटहरूले गर्दा एक यो सहरको नै अशोभनीय अवस्था छ। अर्कोतिर 7 नम्बर प्रदेशको राजधानी भनेर धनगढीलाई तोकेको अवस्था नगरपालिकाले समेत अथवा राजधानी प्रदेश सभा प्रदेशको गरिमा बढाउनको लागि पनि सरसफाइ अभियान चाहिँ हुनुपर्थ्यो, सरसफाइ भएको देखिँदैन।
सार्वजनिक ठाउँ, मन्दिर, बिजुली खम्बा, विद्यालयका पर्खालमा अनावश्यक पर्चा पम्पलेट टाँसिएकाले सहरको सौन्दर्य बिग्रिएको छ। यसले दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। यसलाई नियन्त्रण गर्न धनगढी उपमहानगरपालिकाले अनुगमन समेत गर्न सकेको छैन। होर्डिङ बोर्डलाई व्यवस्थित गर्न सके सहरी सौन्दर्य बढ्नुका साथै उपमहानगरपालिकालाई आम्दानी समेत बढ्ने थियो। तर उपमहानगरको ध्यान यसतर्फ कहिले जाने हो, यसै भन्न सकिन्न। Mohan Chaudhary, STS News, Dhangadhi.